नमस्कार, डिबेट विथ जीवन शर्माको आजको डिबेटमा स्वागत छ। म जीवन शर्मा। कार्यक्रम डिबेटमा हामी विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्छौँ। आज हामी खास गरी वैदेशिक रोजगार व्यवसायी सङ्घ र वैदेशिक रोजगार व्यवसायी सङ्घभित्र देखिएका समस्या, चुनौती र ती समस्याका समाधानका उपाय खोज्ने विषयमा आज हामी केही छलफल गर्नेछौँ र यसका लागि हामीसँग स्टुडियोमा वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिकबहादुर खत्री, जो नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, केही दिन अगाडि मात्रै उहाँ विशेष साधारण सभा मार्फत निर्वाचित अध्यक्ष हुनुभएको छ। उहाँ आज हामीसँग आइसक्नु भएको छ। म खास गरी उहाँलाई आजको यो आतिथ्यताका लागि उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। डिकबहादुर सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो वैदेशिक रोजगारीको क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि यहाँ चाहिँ केही समय, लामो समय शिक्षण पेसामा पनि हुनुहुन्थ्यो। कसरी तपाईँले त्यो शिक्षण पेसालाई छोडेर वैदेशिक रोजगारीकै क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो? त्यहाँबाट सुरु गरौँ र त्योभन्दा अगाडि त यहाँलाई पहिला हामी बधाई पनि दिन चाहन्छु। खास गरी यो नवनिर्वाचित अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ, हार्दिक बधाई दिन चाहन्छु। हार्दिक बधाई पनि छ र स्वागत पनि गर्दै म त्यहाँबाट सुरु गर्छु कि निर्वाचित अध्यक्ष हुनुभन्दा अगाडि अथवा वैदेशिक रोजगारीको क्षेत्रमा लाग्नुभन्दा अगाडि यहाँ चाहिँ शिक्षण पेसामा लामो समय हुनुहुन्थ्यो, कसरी जोडिनुभयो वैदेशिक रोजगारीको क्षेत्रमा?
यो मलाई मेरो पूर्व समय सुरुवाती दिनहरू यहाँले सम्झाउनु भयो। म मेरो जन्मस्थान खोटाङ हो, खोटाङमा जन्मेँ। मेरो माध्यमिक शिक्षा त्यहीँ पुरा भयो। माध्यमिक शिक्षापछि उच्च शिक्षाका लागि म काठमाडौँ आएको हो। तत्कालीन अवस्थामा काठमाडौँ आउने बित्तिकै म केही कोचिङ सेन्टरहरूमा एसएलसी दिएर रिजल्टको प्रतीक्षामा हुँदा पनि मैले शिक्षण सुरु गरेको थिएँ, कोचिङ सेन्टरहरूमा शिक्षण सुरु गरेको थिएँ। मेरो प्रवेश त्यहाँबाट भयो। लगभग म 11 वर्ष जति शिक्षण पेसामा रहेँ। त्यसपछि वैदेशिक रोजगारमा प्रवेश गर्नुका केही कारणहरू छन्। मैले संयोगवश एकजना मलेसियन नागरिकसँग मेरो ठमेलमा भेट भयो। उनी रिक्रुटमेन्ट बिजनेसमा रहेछन्। मेरो खास त उनी भाइका साथी थिए र उनीसँग भेट भइसकेपछि उनले प्रेरित गरे मलाई यो पेसा गर्न। र बेरोजगारी अवस्था पनि त्यस्तै थियो, सिर्जना हुँदै थियो तत्कालीन अवस्थामा। अब यो पेसामा प्रवेश गर्नका निम्ति उहाँकै then भन्छु म, उहाँकै योगदान भन्छु, त्यसरी प्रवेश गरेँ मैले। त्यस्तो एकदमै के अरे म चाहिँ यो पेसा गर्नु पूर्व कुनै संस्थाका कर्मचारी आदि आदि इत्यादि नभइकन मलाई चाहिँ उहाँले नै प्रेरित गर्नुभयो र म चाहिँ ल ठिक छ नि त, एकचोटि गरेर हेरौँ भनेर प्रवेश गरेको
भनेपछि सिधै तपाईँले वैदेशिक रोजगार कम्पनी नै खोलेर सिधै चाहिँ लगानी गरेर ओनरको हिसाबले अगाडि बढ्नुभयो होइन?
हो।
यो अब लामो समय तपाईँ भइसक्यो यो यही क्षेत्रमा लाग्नुभएको, खास गरी यो क्षेत्रका विभिन्न समस्याहरू झेल्नुभयो, विभिन्न समस्या छन्, ती चुनौतीहरू छन्, कस्ता कस्ता पाउनुभयो?
वैदेशिक रोजगार क्षेत्रमा लामो समयदेखि म क्षेत्र सुधारको बहस पैरवी गरिआएको छु। मैले रिसर्चहरूका माध्यमबाट खास गरेर यो लेबर माइग्रेसन, नेपालको लेबर माइग्रेसनका सन्दर्भमा रिसर्चहरू पनि गरेको छु। मैले मेरा केही आलेखहरू पनि प्रकाशित छन् नेपालका राम्रा दैनिक पत्रिकाहरूमा। अब सङ्ख्यात्मक हिसाबले वैदेशिक रोजगारमा जाने श्रमिकहरूको सङ्ख्या अत्याधिक भएको कारणले एउटा, र दोस्रो कुरा चाहिँ वैदेशिक रोजगारमा पठाउन फेसिलिटेटर, एज अ फेसिलिटेटरको भूमिका खेलिरहनुभएका वैदेशिक रोजगार व्यवसायीहरूको हकहितका विषयहरूका सन्दर्भमा लामो बहस पैरवी भएको छ। म 2048 सालमा फर्कन चाहन्छु। 2048 सालदेखि वैदेशिक रोजगार क्षेत्र धमिलिएको क्षेत्र भन्ने गरेको छु मैले। अझ 2048 साल पछाडि चाहिँ एकैपटक भनौँ न 50 साल पछि अलि ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा मान्छेहरू जान थालेको देखिन्छ, खास गरेर यो हाम्रो आन्तरिक द्वन्द्व, राजनीतिक द्वन्द्वका कारणले गर्दाखेरि। र हाम्रो ऐन चाहिँ एकैपटक 2064मा आएर बनेको छ।
होइन, यहाँले त्यो 48को कुरा गर्दा चाहिँ 48 सालदेखि यता नै वैदेशिक रोजगारको क्षेत्र नै झन् चाहिँ समस्यामा छ भन्ने उसबाट कुरा गर्नुभयो, किन तपाईँले त्यो सम्झिँदै हुनुहुन्छ?
हो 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 होइन, 2048 मैले किन सम्झिँदैछु भन्दाखेरि अब त्यति बेला कस्तो खालको ऐनले गाइड गर्यो होइन, सुरुवात त भयो नि त। 48 सालदेखि सङ्ख्या वृद्धिको हिसाबले मैले 48 साल जोडेँ होइन, सङ्ख्या वृद्धिको हिसाबले 50 सालदेखि अझ बढ्यो, 50 सालदेखि बढ्यो। तर ऐन चाहिँ कहिले आएर बन्यो त भन्दा 2064मा आएर ऐन बन्यो। 2064मा ऐन बन्नु पूर्वको अवस्था, 2064 पछि ऐन बनिसकेको अवस्था र वैदेशिक रोजगारमा जाने सङ्ख्याको वृद्धि सँगै शान्ति सम्झौता, त्यो तत्कालीन अवस्थामा आन्तरिक द्वन्द्वका कुराहरू हामीले ल्यायौँ, तर शान्ति सम्झौतापछि पनि वैदेशिक रोजगारमा जानेको सङ्ख्या उत्तिकै उल्लेख्य नै रह्यो। खास गरेर आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्मको वैकल्पिक व्यवस्था हो यो वैदेशिक रोजगार भनेको। यो वैकल्पिक व्यवस्था, वैकल्पिक अवसरको रूपमा रहेको यो क्षेत्र लाई अझ 2072 सालमा भएको राज्यमन्त्री स्तरीय निर्णयले झन ठुलो विकृतियुक्त बनायो यो क्षेत्र।
किन?
2072 सालमा राज्यमन्त्री स्तरीय निर्णय 3 महिनाको परीक्षणकालका निम्ति भनेर फ्री भिसा, फ्री टिकट र 10,000 सेवा शुल्कको प्रावधान ल्यायो राज्यले। त्यो प्रावधान परीक्षणकालका निम्ति भनेर ल्याइएको थियो। परीक्षणकालका निम्ति ल्याइएको प्रावधानलाई वैधानिकता दिन अथवा कानुनी रूप दिनका निम्ति त्यसका पनि सर्टेन प्रोसेसहरू हुन्छन् होला जस्तो लाग्छ। यदि तत्कालीन अवस्थामा परीक्षणकालका निम्ति ल्याइएको त्यो प्रावधानको त्यसलाई भनौँ न, त्यसको चाहिँ अवस्था त्यति बेला तत्कालीन त्यो 3 महिनाभित्र के के भयो त होइन, त्यसको रिपोर्ट पेस गर्नका निम्ति मन्त्रालयले एउटा समिति बनाउने, त्यो समितिले दिएको रिपोर्टका आधारमा पुरानो चाहिँ कानुनमै फर्किने अथवा त्यो चाहिँ परीक्षणकालका निम्ति ल्याइएको प्रावधानमै बस्ने अथवा यी दुईटै उपयुक्त छैनन्, नयाँ कानुन बनाएर जाने भन्ने सन्दर्भमा अलिकति बहस, लामो बहस हुनुपर्थ्यो तत्कालीन अवस्थामा। त्यो बहस भएन, त्यो पपुलर निर्णय भएको कारणले क्यारियन भयो, अहिलेसम्म आएको छ त्यो विषय है।
अब म अहिले त्यतातिर चाहिँ अलिकति फेरि फर्किन्छु, त्यहाँनिर आउँछु म कुराकानीकै क्रममा, छलफलकै क्रममा। खास यो चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घभित्र पनि धेरै समस्याहरू छन्। यहाँ चाहिँ अघिल्ला कार्यकालदेखि नै वैदेशिक रोजगार व्यवसाय सङ्घको त्यो सङ्घमा को विभिन्न संरचनामा बसेर पदीय जिम्मेवारीमा बसेर काम गर्नुभयो। त्यो भित्रका समस्याहरू चाहिँ के हुन् र ती समस्यालाई चाहिँ अहिलेको अवस्थामा थप यो समस्यालाई समाधान गर्नुपर्ने बेलामा तपाईँहरू चाहिँ विशेष साधारण सभा, विशेष अधिवेशन भनेर जानुपर्ने स्थिति आयो। वैधानिक हिसाबले 2 वर्षको चाहिँ कार्यकाल छ, हुँदाहुँदै पनि तपाईँहरू बिच यो चाहिँ फुटको स्थिति देखियो, विभाजनको स्थिति देखियो, यो चाहिँ किन आयो?
अब हेर्नुहोस्, म व्यक्तिवादी सोचबाट अभिप्रेरित भएर तपाईँको यो प्रश्नको जवाफ दिन्न। म समग्र रूपमा के भन्छु भने विधान त विधानले गरेको व्यवस्था नै आखिरी सम्पूर्ण कुरामा आकर्षित हुने हो। विधानले जे व्यवस्था गरेको छ त्यो हिसाबले आकर्षित हुने हो। खास गरेर वैदेशिक रोजगार क्षेत्र अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घ मा एकता हुनु जरुरी थियो। एकता हुनु किन पनि जरुरी थियो भनेदेखि नेपालमा जेनजी आन्दोलन पछाडि नयाँ सरकार आएको, नयाँ सरकारमा नयाँ प्रतिनिधि पात्रहरू के अरे मन्त्रालय लगायतको नेतृत्वदायी भूमिकामा आउनु भएको। यो बेलामा चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घले जनस्तरदेखि सदनसम्म चाहिँ बहस चलाउनु पर्ने बेलामा उहाँहरूमा एक खालको तिक्तता पैदा भयो। तत्कालीन अवस्थामा केही केही कुराहरू अब आपसी असमझदारीका कुराहरू भयो होलान्। त्यो तत्कालीन अवस्था पनि मैले के कारण भनेर केलाएको छैन, म निर्वाचनमा सहभागी भएको मात्रै हो। त्यो आवश्यकताले देखायो निर्वाचनमा।
तर आफ्नै सङ्गठनभित्रका समस्या नै तपाईँले चाहिँ नकेलाइकन एकैचोटि अध्यक्ष चाहिँ तपाईँ निर्वाचित भइसक्नुभयो भनेपछि त तपाईँले त्यो सङ्गठनभित्रको कुरा सूचना त तपाईँलाई थाहा हुनुपर्ने होइन र?
मैले होइन, सुन्नुहोस्, ठिक छ, तपाईँको प्रश्न मैले बुझेँ, तर मैले अघि नै भने म व्यक्तिवादी सोचबाट मेरो आफ्नो अभिव्यक्ति दिन्न। मैले किन पनि भने त्यहाँ सङ्घभित्र भएका कार्यसमिति पदाधिकारी तथा सदस्यहरू बिचको बिचको अन्तर्द्वन्द्वले त्यो विषय निर्माण गर्यो, होइन। मैले चुनावमा भाग लिनु चाहिँ व्यवसायी मुद्दा उठान गर्नका निम्ति, व्यवसायी मुद्दा बुझ्या भएर, समग्र व्यवसायका मुद्दा बुझ्या भएर म निर्वाचनमा भाग लिएको। तर यो पटक त्यो भयो। सन्देश दिने भने त के हो त भन्दा एकताको सन्देश दिने हो वैदेशिक रोजगार व्यवसायीले। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँनिर छ, होइन। त्यो साझा संस्था जुन वैदेशिक रोजगार व्यवसायी सङ्घ भन्ने संस्था छ, ती आम वैदेशिक रोजगार व्यवसायीहरू जो इजाजत पत्र प्राप्त छन् नेक्स्ट टु the government, होइन, यो के अरे चाहिँ लेबर माइग्रेसनमा चाहिँ काम गरिराख्नु भएको छ, वैदेशिक रोजगारको व्यवसाय काम गरिराख्नु भएको छ, उहाँहरू सदस्य रहेको त्यो साझा संस्थामा, त्यो साझा संस्थामा गएको नेतृत्व पनि साझा हुनुपर्छ भन्ने अवधारणाले अभिप्रेरित हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हो, होइन। तर अब तत्कालीन अवस्थामा सायद उहाँहरूका केही कुराहरू मिलेनन् होला, त्यो सङ्घको त्यो आन्तरिक विषय के कारणले मिलेन भन्ने भन्दा पनि त्यो सङ्घमा आफू रहँदासम्म त्यो कार्य समितिलाई एकबद्ध बनाएर लिएर जानुपर्छ भन्ने कार्यकुशलता त्यो महत्त्वपूर्ण रहन्छ। त्यो विषय तत्कालीन अवस्थामा तत्कालीन कार्य समितिको कुरा रह्यो। म चाहिँ त्यो सङ्घमा किन फुट भयो भन्ने भन्दा पनि एकताको माफ गर्नु होला, एकताको सन्देश बोकेर, व्यवसायिक एकताको सन्देश बोकेर एउटा, र दोस्रो व्यवसायका मुद्दाहरू। अहिले चाहिँ यहाँलाई थाहा छ, नेपाल सरकारले चाहिँ अन्तर मन्त्रालयका विभिन्न त्रुटियुक्त ऐनहरूलाई चाहिँ संशोधन गर्ने चरणमा छ। यो बेला 72को निर्णयले आजसम्म दुःख पाइयो, अनि यो बेला त्यस्तै फेरि अर्को त्रुटि भएर अर्को चाहिँ 10 वर्ष दुःख पाइन्छ कि भन्ने एउटा चिन्ताले पनि हामीलाई चाहिँ अलिकति ग्रसित बनाइरहेको बेलामा यही बेला चाहिँ सरकारसँग उपयुक्त डायलगका माध्यमबाट सरकार अहिले चाहिँ केही सुशासनको कुरा सरकारले गरिरहँदा, न्यायका कुरा गरिरहँदाखेरि सरकारले चाहिँ यो विषयलाई अवश्य पनि सुन्छ, जुन हामीले 72 सालदेखि उठाइआएका छौँ भन्ने हो।
अब यो यहाँले एकताको कुरा र व्यवसायको हितको कुरा, व्यवसायको हित प्रवर्धनका कुरा गर्दै गर्दाखेरि यो अधिवेशनले अथवा यो साधारण सभाले चाहिँ त्यो एकताको सन्देश दियो,
एकताको सन्देश दिएको भन्छु मैले, किन भन्नुहुन्छ भने हामी विभिन्न राजनीतिक विचार राख्ने साथीहरू एउटा प्यानलमा थियौँ, विभिन्न राजनीतिक विचार राख्ने साथीहरू एउटा प्यानलमा थियौँ,
तर त्यो समूह समूह भएर तिनवटा समूह बिचै चाहिँ तपाईँहरू प्रतिस्पर्धा गर्नुभयो।
तिनवटा चारवटा।
ती त समग्र हेर्दाखेरि चाहिँ तिनवटा चारवटा समूह बिचका समग्र हेर्दा त त्यही व्यवसायीहरू नै एउटै छाता सङ्गठनका व्यवसायी नै हो। त्यो हिसाबले यो स्थिति अहिलेको परिस्थिति अनुसार चाहिँ यहाँहरूले त्यसलाई पनि एकताबद्ध गरेर लान सक्ने स्थिति चाहिँ किन बनेन?
हेर्नुहोस्, पहिलो कुरा विधानको व्यवस्था हेर्नु पर्यो, दोस्रो कुरा लोकतान्त्रिक पद्धतिलाई पनि मान्नु पर्यो, होइन। अब सहमति भन्ने कुरा चाहिँ, सहमति जुट्ने जुटाउने भन्ने कुरा चाहिँ राष्ट्रिय मुद्दामा त सहमति जुटाउन गाह्रो हुन्छ भने यो त व्यवसायका मुद्दा हुन्, होइन, यी आन्तरिक कुरा, आन्तरिक विषयका सन्दर्भमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले खोज्न चाहिँ प्रयास गरेको हो, होइन, एउटा सहमतिको बाटोबाट सर्वमान्य नेतृत्व चुनावरहित ढङ्गले जान सक्ने त्यो बाटो पनि खोज्या हो, तर त्यो सम्भव देखिएन। त्यस कारणले हामीले लोकतान्त्रिक प्रक्रिया अपनाउनु पर्ने हामीसँग बाध्यता थियो।
यहाँले त सरकार पक्षकै समूह जो व्यवसायीहरूको चाहिँ टिम बनाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी निकटको व्यवसायीहरूको एउटा टिम थियो, त्यसरी लोकतान्त्रिक व्यवसायीहरूको एउटा चाहिँ टिम थियो, र ती बिचबाट चाहिँ अरू फुटेका अरूलाई चाहिँ जोडेर यहाँले चाहिँ चुनाव जित्नुभयो। यहाँ यस मानेमा पनि भाग्यमानी चाहिँ भाग्यमानी हुनुहुन्छ, किनकि सरकारको यत्रो दुई तिहाईको जगजग सरकार भएको चाहिँ सरकारको नजिक रहेको टिमलाई पनि तपाईँले परास्त गर्नुभयो। यसको भित्री कुरा चाहिँ खास के थियो?
ठिक छ। पछिल्लो समय नेपालमा राजनीतिक सोच परिवर्तन भएको पाउँछु म पछिल्लो समय, खास गरेर जेनजी आन्दोलन पछाडि। अझ व्यावसायिक सङ्घ सङ्गठनहरूमा चाहिँ के देखियो भन्दा अहिले खास गरेर नेपाल सरकार चाहिँ, अघि पनि मैले जोडेँ, नेपाल सरकार सुशासन स्थापना गर्ने चरणमा अगाडि बढिरहेको हामी देख्छौँ अहिलेको सरकार। अब अहिलेको सरकार पक्ष भनेर यहाँले अघि जुन कुरा भन्नुभयो, परास्त गर्ने, मैले परास्त गरेँ भन्ने विषय जुन जोड्नु भएको छ, अब अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ले यो सङ्घ सङ्गठनको चाहिँ विधि अवलम्बन गर्दैन मैले सुने अनुसार, होइन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ टिकट दिएको भन्ने थियो तपाईँहरूको चाहिँ अधिवेशनमा।
सुन्नु न, यो विषय यसलाई यसरी नहेरौँ। किन पनि नहेरौँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छैन, होइन, सङ्घ सङ्गठन बनाउने अहिलेसम्म एजेन्डा देखिएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पार्टीका प्रतिनिधिहरू जो उम्मेदवारमा भाग लिनुभयो, के अरे उम्मेदवारी दिनुभयो, उहाँहरूलाई परास्त भन्ने शब्दले हामीले चाहिँ जुन उठान गरिरहेका मुद्दा छन् ती मुद्दा के अरे चाहिँ सम्बोधन गर्ने पाटोलाई ओझेलमा पार्न सक्छ। त्यस कारणले मेरो एउटा अवधारणा के हो भन्दाखेरि प्रजातान्त्रिक प्रक्रिया अघि मैले भनिहालेँ, जो साथीहरूलाई यहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दै हुनुहुन्छ उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। केही सदस्यता लिनुभएका साथीहरू सहभागी हुँदैमा कि त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भनेर भन्नु पर्थ्यो, उहाँहरूले त स्वतन्त्र व्यवसायी सङ्घ भनेर आउनु भएको थियो,
तपाईँहरू बिच छलफल चाहिँ मतलब चाहिँ यो प्रतिस्पर्धा चाहिँ को को सङ्गठन बिच भएको त? यसो त्यसो होइन भने
स्वतन्त्र व्यवसायी सङ्घ भनेर आउनुभयो उहाँहरू। एउटा समूह प्रजातान्त्रिकका साथीहरू आउनुभयो, नेपाली कङ्ग्रेस निकट भनौँ न त्यसलाई। अनि अर्को समूह चाहिँ वामपन्थी समूहका साथीहरू आउनुभयो विभिन्न। त्यहाँ फेरि त्यो समूहमा चाहिँ यहाँले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने
तपाईँले त्यो वामपन्थी समूहको नेतृत्व गर्नुभयो,
वामपन्थी मात्रै त्यहाँ भने त्यहाँ प्रजातान्त्रिकका साथीहरू पनि आउनुभयो फेरि, होइन। त्यो एउटा के भने सन्तुष्ट असन्तुष्ट भन्ने तर्फ पनि म जान्न, म कहाँनिर जान्छु भने एउटा कुशल टिम बनाऊँ, एउटा राम्रो नेतृत्व चयन गरौँ जसले यी व्यथितियुक्त वैदेशिक रोजगारलाई व्यवस्थित गर्नका निम्ति त्यो तहको बहस गर्न सकोस्, पैरवी गर्न सकोस्, त्यही खालका चाहिँ एजेन्डा सरकार कहाँ पुर्याओस् जसले वैदेशिक रोजगार व्यवसायलाई मात्रै होइन श्रमिकको हितका निम्ति र राज्यको हित, त्रिपक्षीय हितका निम्ति चाहिँ बहस गरेर एउटा निर्णायक भूमिका खेल्न सकोस् भन्ने व्यवसायको अपेक्षा थियो।
जो असन्तुष्ट पक्ष त्यहाँ आउनुभयो।
त्यो अपेक्षालाई कसले सम्बोधन गर्न सक्थ्यो भन्दा यो मिश्रित जुन चाहिँ समूह छ जसले पोलिटिकल रङ दिएको छैन, राजनीतिक रङ दिएको छैन आफ्नो उम्मेदवारी दिँदै गर्दा, र आफ्नो उम्मेदवारी दिँदै गर्दा राजनीतिक रङ नदिएको समूहलाई चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ व्यवसायीले निर्णय गर्नुभयो कि भन्ने मेरो विश्लेषण हो।
अब यहाँले यहाँको समूहले यहाँको चाहिँ टिमै निर्वाचित भएको छ र पराजित हुने टिमका साथीहरूलाई ती व्यवसायीहरूलाई चाहिँ कसरी जोडेर सँगै लिएर जानुहुन्छ? त्यो तपाईँको त्यो समस्या त हिजोको जस्तै समस्या फेरि आउँदैन भन्ने अवस्था त छैन, त्यो शङ्काको सुविधा त अझै छ, कसरी चाहिँ लानुहुन्छ?
होइन, यो शङ्काको सुविधा छ, तर यो सुविधा लिने छुट कसैलाई पनि छैन। यो बेला शङ्काको सुविधा छ, तर शङ्काको सुविधा लिने छुट चाहिँ कसैलाई पनि छैन। यो अब पनि गल्ती गर्नु हुँदैन, गल्तीले चाहिँ दुर्घटना निम्त्याउने हो। त्यस कारणले गर्दाखेरि अब सबैलाई मैले के भनेको भने व्यवसायी सङ्घले व्यवसायका साझा मुद्दा उठान गर्ने हो। व्यवसायका साझा मुद्दा उठान गर्ने क्रममा श्रमिकको हित पनि छुट्नु हुँदैन अनि राज्यको चाहिँ नि हित पनि छुट्नु हुँदैन, त्रिपक्षीय हित हुनुपर्छ। त्यस कारणले सबैलाई मिलेर मिलाएर लिएर जानका निम्ति त्यो एउटा किसिमको कुशल भूमिका त निभाउला नै, निभाउने कोसिस गरिने नै छ, होइन। तर मैले अघि पनि भने यसलाई विषयलाई अन्त लैजाने भन्दा पनि लोकतान्त्रिक प्रक्रियामा समावेश हुने विषय एउटा हो, त्योभन्दा पछाडि व्यवसायीहरू एक छन्, एकता छ, व्यवसायमा एकता छ। त्यो सन्देश हामी दिन्छौँ। मलाई जहाँसम्म लाग्छ जो साथीहरू निर्वाचनमा भाग लिनुभयो, भाग लिएर पराजित हुनुभयो, पराजित हुनु र जित्नु यी सबै कुरा होइनन्, त्यसपछि आउने परिणाम प्रमुख रहन्छ। त्यस कारणले हाम्रा मुख्य मुद्दामा केन्द्रित रहौँ। म आह्वान पनि गर्छु यहाँको यो चाहिँ सञ्चार माध्यमबाट आह्वान पनि गर्छु र उहाँहरूलाई के पनि अपिल गर्छु भन्दाखेरि सामूहिकतामा विश्वास राखौँ, साझा मुद्दा बनाऊँ, व्यवसायिक मुद्दालाई साझा मुद्दा बनाऊँ र साझा मुद्दा बनाएर त्रिपक्षीय हितमा राज्यसँग त्यो तहको बहस गरौँ, निकास निस्कन्छ।
त्यसको नेतृत्व गर्नलाई र त्यसको चाहिँ ती सबैलाई समेटेर लानका लागि तपाईँ तयार हुनुहुन्छ।
म तयार छु।
अब यो व्यवसायका मुख्य मुद्दाहरू चाहिँ यहाँले अघि पनि अलिकति जोड्नुभएको थियो, 72 सालदेखि यता आउँदाखेरि झन् मुद्दाहरू चाहिँ झन् कमजोर भयो, व्यवसायहरू झन् कमजोर भए, झन् लथालिङ्ग स्थिति चाहिँ भयो भनेर भन्नुभयो। खास गरी के के हो समस्या चाहिँ, कहाँ कहाँनिर समस्या भएको हो?
म यहाँलाई तिनवटा कुरा भन्छु र यो प्रमुख विषय पनि हो। यदि बाई the way तपाईँको टेलिभिजन च्यानलले यसलाई टुक्रा टुक्रा बनाएर प्रसारण गर्न मिल्ने रहेछ भने प्रसारण पनि गरिदिनु होला। यो सम्बन्धित पक्षले बुझ्नु पनि जरुरी छ। डायलगमा जाँदा त हामी कुरा भन्छौँ नै, होइन, तर जनस्तरमा बुझाउने र राज्यलाई बुझाउने पनि कतिपय अवस्थामा तपाईँहरू चौथो अङ्ग काम हो। म भन्छु सरसर्ती, वैदेशिक रोजगार क्षेत्र व्यथितियुक्त भएको 2072 साल पछाडि हो सबैभन्दा बढी। 2072 सालमा भएको राज्यमन्त्री स्तरीय निर्णय जसले फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको प्रावधान ल्यायो, परीक्षणकालका लागि ल्यायो। मैले अघि नै पनि भने, म त्यसलाई डिपमा चाहिँ व्याख्या गर्दिनँ। त्यसले के के कुरा हानि गर्यो भन्ने कुरामा म प्रवेश गर्न चाहन्छु। हामीले त्यो निर्णय आउने बित्तिकै वैदेशिक रोजगार व्यवसायले हामी सक्दैनौँ भन्यौँ, 10,000मा काम गर्न सक्दैनौँ भन्यौँ। 10,000मा काम गर्न सक्दैनौँ भनिरहँदा त्यसले चाहिँ के कुराको सिर्जना गर्यो भने काम गर्ने अवस्था थिएन, हामी काम गर्न सक्दैनौँ भन्यौँ, निकासको प्रतीक्षा पनि गर्दै रह्यौँ, बस पनि चलाउँदै रह्यौँ, व्यवसाय पनि चलाउँदै गयौँ। कहिलेकाहीँ के हुन्छ भने दुईवटा कुराले यसलाई चाहिँ अझ बढी प्रभावित पार्यो भन्छु म। एउटा चाहिँ व्यवसायीले 10,000को ठाउँमा 11,000 लिनु पनि गैर कानुनी हो,
10,000को ठाउँमा 10,001 रुपियाँ लिनु पनि गैर कानुनी।
10,001 रुपियाँ लिनु पनि गैर कानुनी हो, होइन त? 1 लाख रुपियाँ पनि लिनु गैर कानुनी हो। तर त्यसको सजाय चाहिँ के त? एउटै हो। फेरि हेर्नुहोस् है, यहाँ कहिलेकाहीँ के हुन्छ भने सक्दैनौ भनिरहँदा जबरजस्ती गर भनेर भन्दाखेरि त्यसले ल्याउने परिणाम यस्ता खालका परिणाम हुन्छन्। एउटा राज्य अभिभावकीय भूमिकामा छ, होइन? राज्य अभिभावकीय भूमिकामा रहेको र G2G मार्फत चाहिँ कोरिया र इजरायल पठाउँदाखेरि राज्यले चाहिँ होइन श्रमिकसँग लिने पैसा त्यो पनि हेर्छ। फेरि बच्चाले त हेर्छ नि त, अभिभावकले के गर्दैछ भन्ने कुरा नि त बच्चाले हेर्छ। भने त व्यवसायीले सर हेर्दै गर्दा ओहो राज्यले पनि यो गरिरहेछ, राज्यले त यो गरिरहेछ भनेपछि हामीले चाहिँ सस्टेन हुन सक्ने मात्रै सेवा शुल्क किन लिन नपाउने भन्ने पाटोबाट, त्यो एङ्गलबाट पनि व्यवसायीले सोचे। अब त्यो नियमनको पाटो चाहिँ के भयो त? त्यो फितलो भयो। त्यसले गर्दा नियमनको पाटो किन फितलो भयो? व्यवसायले गर्न सकेका छैनौँ भनेर भनिआए, राज्यले गर्नै पर्छ भनिआयो, तर त्यसको चाहिँ एउटा के भने मध्यमार्ग खोज्न सकिएन। मध्यमार्ग खोज्न नसक्ने बित्तिकै व्यथिति पैदा भयो। अनि हामीले त्यो समाधानका निम्ति राज्यलाई के भन्यौँ त भन्दा एउटा श्रमिक वैदेशिक रोजगारमा जान चाहन्छ भने उसले गर्नै पर्ने खर्चका शीर्षकहरू छन्, गर्नै पर्ने खर्चका शीर्षक छन्। ती शीर्षकहरू निर्धारण गरौँ भन्यौँ।
जस्तै
जस्तै स्वास्थ्य परीक्षण शुल्क त्यो त श्रमिकले तिर्नु पर्यो। वैदेशिक रोजगारमा जानु पूर्व गर्नुपर्ने म्यादी बिमा जुन छ इन्सुरेन्स, त्यो श्रमिकले तिर्नु पर्यो। वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषको पैसा श्रमिकले दिनु पर्यो। नागरिक सुरक्षा कोष फेरि अर्को थपिया छ त्यो एसएसएफको, त्यो पैसा पनि श्रमिकले दिनु पर्यो। अभिमुखीकरण तालिम प्रदायक संस्थाले प्रदान गरेको तालिम शुल्क श्रमिकले दिनु पर्यो। उसका आते जाते खर्चका कुराहरू होलान्, इन्टरभ्यू गर्न आउनु पर्यो, किनभने हाम्रा व्यवसाय त केन्द्रीकृत व्यवसाय हो, काठमाडौँमा मात्रै सीमित छ होइन। स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू पनि केन्द्रीकृत छन्, काठमाडौँमा मात्रै छन् धेरैजसो होइन। त्यसो भएको हुनाले समाजमा यो विषयले के भाषा निर्माण गर्यो भने यो समग्र हामी वैदेशिक रोजगार व्यवसायले त्यो पैसा लिएर फेसिलिटेट गरिदिए होइन, श्रमिकका लागि, श्रमिकलाई धाउने परिस्थितिबाट वञ्चित गराए, खर्च कटाउने कोसिस गरे, तर समाजमा भाष्य निर्माण भयो, यो सम्पूर्ण पैसा चाहिँ वैदेशिक रोजगार व्यवसायले लिए भन्ने भाष्य निर्माण भयो। एउटा
त्यसो गर्दा चाहिँ यहाँले भनेका सबै शीर्षकमा टेन्टेटिभ गर्दाखेरि कति जति खर्च हुन आउँछ?
हामीले टिकटसम्म जोडेर जाने हो भनेदेखि 1,34,000 अराउन्ड आउँछ खर्च एउटा श्रमिकले वैदेशिक रोजगारमा जाँदाखेरि। र
यो चाहिँ कुनै विशेष कुनै मतलब कुन यो देश यो मुलुक त्यो मुलुक भन्ने होइन, सरदर
होइन, अहिले मैले ट्रेडिसनल डेस्टिनेसनको मात्रै कुरा गरेँ होइन, हाम्रा चाहिँ जुन परम्परागत श्रम गन्तव्यहरू छन् ती श्रम गन्तव्यहरूको मात्रै मैले कुरा गरेँ। अझ अहिले त पछि हेर्नुभयो भने त त्यो त बढ्छ, किन भन्दा यो युद्धका कारणले गर्दाखेरि तेलको अभावले हवाई भाडा चाहिँ अत्याधिक वृद्धि भएको छ। इभन अहिले कुवेत जाने एउटा श्रमिकले झन्डै 1,40,000 तिरेर टिकट खरिद गर्नु परिरहेको छ होइन। त्यसो गर्दा त्यसो हेर्ने हो भने त त्यो भइपरि आउने, कहिलेकाहीँ आउने यस्ता खालका घटना दुर्घटना बाहेक नेट खर्च चाहिँ त्यति हुने देखिन्छ। त्यसलाई चाहिँ हामीले भन्यौँ राज्यलाई, त्यसलाई चाहिँ हामी ट्रान्सपरेन्टली एकदम पारदर्शी ढङ्गले जनतालाई अथवा त्यो वैदेशिक रोजगारमा जाने श्रमिकलाई बुझाउँ यो कुरा। अनि त्यसपछि के गरौँ त भन्दा वैदेशिक रोजगार व्यवसायले पाउने सेवा शुल्क निर्धारण गरौँ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार, हाम्रा प्रतिस्पर्धी मुलुकहरूको प्रचलन अनुसार श्रमिकले पाउने एक महिनाको तलब बराबरको सेवा शुल्क निर्धारण गरिदिनुहोस्। त्यसो भयो भने नियमन गर्न पनि सजिलो हुन्छ।
राज्यले ट्याक्स पनि प्राप्त गर्छ।
भनेपछि यहाँले भनेअनुसार चाहिँ करिब करिब 2 लाखको हाराहारीमा चाहिँ व्यवसायीलाई त्यो श्रमिकले तिर्नु पर्यो भनेर भन्न खोज्नुभयो। समग्रमा हेर्दाखेरि उसको त्यो सेवा सुविधा, सेवा शुल्कदेखि लिएर श्रमिकले तिर्नुपर्नेदेखि
होइन, अहिले बिच पछिल्लो घटनाक्रमलाई जस्तो इरान अमेरिका युद्धका कारणले निर्माण भएको विशेष परिस्थिति बाहेक त 1,43,000 1,34,000 हो। त्यो हामीले नेट सबै कुराहरू निकालेका छौँ, त्यसको चाहिँ नि लाग्ने खर्चदेखि लिएर।
त्यो त अब सरकारले चाहिँ फ्री भिसा फ्री टिकट भनेको छ, व्यवसायीहरूले चाहिँ त्यो फ्री भिसा फ्री टिकटमै पठाउने भनेर चाहिँ एउटा जेन्टलमेन एग्रिमेन्ट पनि गरेको पनि छ, त्यो स्थिति पनि छ। तर त्यसको कार्यान्वयन चाहिँ हुन सकेन भनेपछि तपाईँहरूले एग्रिमेन्ट चाहिँ किन गर्नुभयो? एग्रिमेन्ट चाहिँ गरिसकेपछि त फेरि पठाउनुपर्छ होला नि त।
होइन, हामीले एग्रिमेन्ट गरेका छैनौँ। हामी कहाँनिर झुक्किनु भएन भने नि, हामी झुक्क्यौँ क्या, हामी झुक्क्यौँ, हाम्रो राज्य पनि झुक्क्यो। हामी कहिलेकाहीँ कस्तो गर्दा रहेछौँ भन्दाखेरि यो अलिकति अनअथेन्टिक कुराहरू, अलि फोस्रा कुराहरूमा पनि रमाउने रहेछौँ, त्यो देखिन्छ। यहाँलाई एउटा कुरा के स्मरण गराउँ भने फ्री भिसा फ्री टिकट अथवा नैतिक भर्ना प्रक्रियाका कुराहरू, फ्री भिसा फ्री टिकटलाई इस्टाब्लिस गर्नका निम्ति के पूर्वाधार तयार गर्नुपर्छ त्यो राज्यलाई थाहा हुनुपर्छ। मैले अघि नै पनि यहाँलाई भने म श्रम आप्रवासनमा रिसर्च पनि गर्छु भनेर, त्यो राज्यलाई थाहा हुनुपर्छ। किन पनि भन्छु, किन पनि भन्नुहुन्छ भने फ्री भिसा फ्री टिकट एकैपटक इस्टाब्लिस गर्न खोज्यो भने त्यसले दुर्घटना निम्त्याउँछ भने जस्तै हो यो 72को निर्णयले गरेको कुरा। जस्तै म तपाईँलाई एउटा कुरा स्पष्ट पारौँ, नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूमध्ये कुल सङ्ख्याको 5% फ्री भिसा फ्री टिकटमै गएका छन्। फ्री भिसा फ्री टिकट भन्दा पनि नैतिक भर्ना प्रक्रिया अन्तर्गत गएका छन् आजका दिनसम्म।
आजका दिनसम्म
त्यो 72 अगाडि पनि गएका थिए, 72 पछाडि पनि जान्छन्। अनि यहाँ चाहिँ नेपालमा चाहिँ के भनियो अथवा विभिन्न अन्तर्राष्ट्रिय श्रम आप्रवासनमा चाहिँ काम गरिरहेका लेबर अर्गनाइजेसनहरूका फोरमहरूमा चाहिँ के भनियो त भन्दा we are the champion country भनियो गएर, होइन। तर यहाँको यथार्थ फरक थियो। 5% ती गएका नैतिक भर्ना प्रक्रिया अन्तर्गत गएका श्रमिकहरू देशको कानुनको कारणले गएका होइनन्, रोजगारदाताको उनीहरूको इन्टरनल रिक्रुटमेन्ट पोलिसीका कारणले, उनीहरूले ब्रान्ड सेभिङका निम्ति जुन पोलिसी बनाएका छन्, मेरो कम्पनीमा काम गर्न आउने श्रमिक पूर्ण रूपमा निःशुल्क आउनुपर्छ भन्ने उनीहरूको ले बनाएको कोड अफ कन्डक्ट, शून्य लागत, त्यही भन्दैछु, नैतिक भर्ना प्रक्रिया र शून्य लागत भनेको एउटै विषय हो है।
त्यो त शून्य लागतको कुरा होला फेरि
हामीले त्यसलाई इथिकल रिक्रुटमेन्ट भन्छौँ, कसैले कसैले नेपालीमा भन्यौँ नैतिक भर्ना प्रक्रिया भन्छौँ, शून्य लागतका कुराहरू होलान्, त्यो एउटा भयो। अब अर्को कुरा यहाँले हेर्नुभयो भने अब म प्रवेश गरेँ फ्री भिसा फ्री टिकटमा। त्यसमा पनि केही प्रतिशत चाहिँ फ्री भिसा फ्री टिकट आउँछन्। फेरि त्यो अघिको 5% नैतिक भर्ना प्रक्रिया, लगभग 10% free visa free ticket. Free visa free ticket चाहिँ के भन्दाखेरि नेपाल सरकारले सम्बन्धित रोजगारदाता मुलुकसँग गरेको श्रम सम्झौताका आधारमा इस्ट्याब्लिस भएको जुन चाहिँ नि त्यो विधि छ, त्यो विधि फलो गर्दाखेरि फ्री भिसा फ्री टिकट, यो पनि फेरि सबै कन्ट्रीमा त लागु हुँदैन, होइन। अनि अर्को चाहिँ अर्को लगभग 35% हाम्रो श्रमिकहरू चाहिँ free visa ticket pay, full payment भनौँ न त्यसलाई, फ्री भिसा टिकट पे गरेर गइरहेका छन्, होइन।
त्यो चाहिँ कसरी मिलाउँछन्?
कुनै रोजगारदाता एकदम राम्रो छ मान्नुहोस्, होइन, त्यो रोजगारदाताले आफ्ना आफ्ना कम्पनीमा श्रमिक लान चाहन्छ, होइन। उसले त्यो कम्पनी राम्रो छ, स्यालेरी सेवा सुविधा राम्रो छ, हाम्रा नेपाली श्रमिकका लागि त्यो आकर्षक रोजगारदाता छ, चिने मानेको रोजगारदाता छ। त्यस्तो अवस्थामा त्यो रोजगारदाताले म टिकट दिन्न, मेरो कम्पनीमा आउने भए तिमी टिकट काटेर आऊ, म तिमीलाई भिसा दिन्छु भनेर भन्यो भने श्रमिक पनि टिकट काटेर जान चाहन्छ, होइन। रोजगारदाताको सम्पूर्ण कुरा राम्रो छ, रोजगारदाताले स्यालेरी सेवा सुविधा दिनुपर्ने सम्पूर्ण कुराहरू राम्रोसँगले दिएको छ, श्रमिक पनि जान चाहन्छ भने पठाउन पाउने कि नपाउने त नीतिले त रोक्यो, श्रमिक जान चाहन्छन्। त्यस्तो प्रतिशत पनि लगभग 35% छ। बाँकी रहेको जुन प्रतिशत बाँकी रहन्छ त्यो चाहिँ कस्तो छ भने त्यो चाहिँ नि श्रमिकले भिसाको पनि पैसा तिर्छ, टिकटको पनि पैसा तिर्छ, व्यवसायीको 10-20 हजार 30 हजार कति 40 हजार कति हो सेवा शुल्क त्यो पनि तिर्छ, त्यसरी जान्छ। भनेपछि वैदेशिक रोजगार व्यवसायीले पनि खोजेको के हो त भन्दा ठिक छ, हामीलाई समस्या भएन, त्यो नैतिक भर्ना प्रक्रिया अन्तर्गत गएकालाई त्यसलाई चाहिँ प्रोत्साहनै गरौँ, प्रोत्साहित गरौँ, हामीले भनिरहेका छौँ, होइन। अनि जो चाहिँ पार्सियल पेमेन्ट, अघि मैले श्रम सम्झौताको कुरा गरेँ, पार्सियल पेमेन्ट गरेर गएका छन्, जानेहरू छन्, र जो चाहिँ फुल पेमेन्ट गरेर जानेवाला छन्, यसलाई व्यवस्थित गरौँ भने त हो हामीले। अनि व्यवस्थित गर्ने कुरामा चाहिँ सरकारले किन जागरुकता देखाएन होला भन्ने कुरामा पनि म प्रवेश गर्छु। यसपटक चाहिँ यो सम्भावना पनि म देखिरहेको छु। तत्कालीन अवस्थामा चाहिँ अस्थिर सरकार भएको कारणले गर्दाखेरि पनि 6-6 महिना 9-9 महिनामा मन्त्रालयको नेतृत्व परिवर्तन हुने, हामी व्यवसायिक सङ्घमा चाहिँ सङ्गठनमा आबद्ध भएका मान्छेहरूले त्यहाँ गएर स्टेक होल्डरहरूको छलफलमा छलफल गरेर विषय बुझाउँथ्यौँ। विषय बुझाउन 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 लाग्दाखेरि सम्पूर्ण कुराहरूको डेटा लगेर त्यहाँ राखिदिइसकेपछि राखेको भोलिपल्ट पर्सिपल्ट एक महिना डेढ महिनापछि जब नीति आउन आउन लाग्थ्यो, मन्त्रालय नेतृत्वविहीन हुन्थ्यो। तर अहिलेको सरकार त स्थिर सरकार हो नि त, सुशासनको कुरा गरिराखेको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा मिहिन ढङ्गले राज्यले सोचेको होला मलाई जस्तो लाग्छ र हामी त्यतातर्फ अब उन्मुख हुन्छौँ, त्यो तहको बहसमा हामी चाहिँ जान्छौँ राज्यसँग।
अब यो फ्री भिसा फ्री टिकट र खास गरी त्यो सँगै शून्य लागतको कुरा चाहिँ, शून्य लागतमा तपाईँले भन्नुभयो 5% मान्छे चाहिँ रोजगार मतलब रोजगारीमा चाहिँ जान्छन्, कामदारहरू चाहिँ जान्छन्। त्यसलाई बढाउनका लागि चाहिँ व्यवसायीहरूले र यो व्यवसाय सङ्घले पहल किन गरेको छैन?
मैले अघि नै भने, बढ्ने अथवा बढाउने कुरा हाम्रो हातमा हुँदैन। बढ्ने अथवा बढाउने कुरा ती मल्टिनेसनल कम्पनीहरूको हातमा हुन्छ जसले ब्रान्ड सेभिङका निम्ति यो पोलिसी बनाएका छन्। हामी यहाँनिर क्लियर हुनुपर्छ। यो उनीहरूले जस्तै तपाईँलाई म एउटा कुरा के भनौँ भनेदेखि एप्पलको प्रडक्ट गर्ने सबै उसका कतिवटा कम्पनीहरू छन्, सप्लाई चेन अन्तर्गतका जतिवटा कम्पनी छन्, तिनले श्रमिक लाँदा फ्रीमा लानुपर्छ, शून्य लागतमा लानुपर्छ भन्ने त्यो एप्पलको पोलिसी हो। त्यो एप्पलको पोलिसी हो। यदि सामसुङले त्यसो गर्न चाहँदैन भने जबरजस्ती गर्ने त कुरा छैन, होइन? तर पोलिसी इन्फोर्समेन्टको एउटा पाटो होला, त्यसलाई प्रोत्साहित गर्ने कुरा त मैले अघि नै पनि भने। तर एउटा गल्ती चाहिँ कहाँनिर गर्नु भएन भने त्यो 5%लाई हेरेर 5%को ऐना देखाएर 95% श्रमिकलाई अन्याय गर्न पाइँदैन। हाम्रो कुरा यति नै हो। हामीले भन्नु खोजेको कुरा के हो भने 95% श्रमिकहरू अन्यायमा परेका छन्, तिनलाई न्याय दिउँ। तिनलाई न्याय दिनका निम्ति केही केही खास गरेर तीनवटा कुरा हामीले गरेका छौँ। मैले अघि पनि भने 72को निर्णय पुनरावलोकन गरौँ, 75को चाहिँ नि ऐन संशोधनलाई केही नेपाल ऐन संशोधन मार्फत मागपत्र प्रमाणीकरणको जुन प्रावधान ल्याइएको छ त्यसले झन् ठुलो व्यथिति भित्राएको छ। यो लेबर माइग्रेसनमा नेपालमा बहुत ठुलो व्यथिति भित्राएको छ, त्यसलाई सच्याउँ। र वैदेशिक रोजगार ऐन 2064को दफा 15 देखि 19लाई चाहिँ के अरे चाहिँ यो समय सापेक्ष संशोधन गरौँ भन्ने नै हाम्रो प्रस्ताव हो। यो त आजदेखि चलेको बहस त होइन, लामो समयदेखि चलेको बहस हो। म तपाईँलाई 75को निर्णयमा फर्काउन चाहन्छु। नेपाल
ती ऐनहरू, यहाँले भनेका ऐनहरू तिनवटा संशोधन गर्ने चाहिँ त्यो एउटा नीतिगत निर्णय गर्ने कुरा जुन छन्, त्यसमा चाहिँ खास गरी के के विषय हो तपाईँले संशोधनको कुरा चाहिँ भन्नु
मैले पुनरावलोकनको कुरा गरेँ 72को निर्णय, अनि वैदेशिक रोजगार ऐन 2064
भनेको फ्री भिजा फ्री टिकटको पुनरावलोकन
पुनरावलोकन, वैदेशिक रोजगार ऐन 2064को संशोधित ऐन 2075को दफा 15को च को प्रावधान।
के छ त्यसमा?
पूर्ववत व्यवस्था चाहिँ 75को संशोधन अगाडिको व्यवस्था चाहिँ के थियो भने जुन विदेशी कम्पनीहरूले श्रमिकहरू लैजान्छन्, नेपाल सरकारले तोकेको सर्टेन मापदण्ड छ, के के चाहिने भन्ने, डकुमेन्ट्सहरू पेस गर्नुपर्ने भन्ने छ। त्यो
स्वास्थ्य परीक्षणसँग सम्बन्धित कुरा हो त्यो।
होइन, मागपत्रसँग सम्बन्धित कुरा। त्यति बेला चाहिँ के थियो त्यो तत्कालीन अवस्थामा भनेदेखि सम्बन्धित मुलुकको चेम्बर अफ कमर्स अथराइज्ड बडीले चाहिँ, गभर्मेन्टको अथराइज्ड बडीले प्रमाणीकरण गरेको मागपत्र चाहिँ यहाँको हाम्रो वैदेशिक रोजगार विभागले एक्सेप्ट गर्थ्यो। त्यो व्यवस्था थियो चमा भनेको थियो नोटरी पब्लिकलाई मान्यता दिने, फरेन एफेयर्सले को चपलाई मान्यता दिने, काउन्सिलेटलाई मान्यता दिने, त्यो 5वटा अप्सनहरू दिएको थियो त्यति बेला। तर 75को निर्णयले चाहिँ के गर्यो भने वैदेशिक रोजगारमा जाने श्रमिकहरूको मागपत्र अनिवार्य नेपालका कूटनीतिक नियोगले प्रमाणित गर्नुपर्ने भनेर व्यवस्था ल्यायो। त्यसले के गर्यो भने हाम्रा यी परम्परागत श्रम गन्तव्यहरू छन् नि, खाडी मुलुक होइन, साउदी, कतार, दुबई, मलेसिया, ऐनले चाहिँ ती देशमा मात्रै पठायो भन्यो क्या, किनभने त्यहाँ हाम्रो दूतावास थिए।
सङ्ख्या वृद्धि भयो, दूतावास स्थापना भए, ऐनभन्दा त्यसरी बन्यो। तर पछिल्लो समय फेरि के भयो त भन्दा राइजिङ डेस्टिनेसनहरू आए, उदयमान गन्तव्यहरू आए। युरोपका विभिन्न मुलुकहरू, तपाईँ वेस्टर्न इस्टर्न बाल्कन्सको कुरा गर्नुहोस्, सेन्जेन नन सेन्जेन कन्ट्रीहरूका कुरा गर्नुहोस् होइन, त्यहाँ चाहिँ अहिले श्रमिकहरूको माग अत्याधिक छ। तर बडा गजबको कुरा चाहिँ के छ भन्नुहुन्छ भने वैदेशिक रोजगार व्यवसायी जसले नेक्स्ट टु the government नेपालको बेरोजगारी सङ्ख्यालाई व्यवस्थापन गर्न राज्यलाई सहयोग गरिरहेको छ, उसलाई चाहिँ बन्दित बनाइयो होइन, उसलाई चाहिँ नीति, खराब नीति अवलम्बन गरेर बन्दित बनाइयो, त्यही परम्परागत आफ्ना गन्तव्यमा पठा भनेर भनियो, जसले यो पेसा गर्नका निम्ति 2 करोडदेखि 6 करोडसम्म धरोडी राखेका छन् सरकारलाई। हेर्नुहोस् है, अब उदयमान गन्तव्य जो चाहिँ श्रमिकका अत्याधिक आकर्षक गन्तव्य मुलुकमा पर्छन्, ती आकर्षक गन्तव्य मुलुकमा चाहिँ सरकारले मागपत्र प्रमाणीकरणको प्रावधान ल्याइदिइसकेपछि इजाजत पत्र प्राप्त संस्थाहरूले त्यो डेस्टिनेसनमा मान्छे पठाउन पाएका छैनन्, श्रमिक पठाउन पाएका छैनन्। हेर्नुहोस् है, यहाँ विडम्बनाको कुरा भन्नु, यसलाई विधि नमिल्दाखेरि यस्तो हुन्छ। अब त्यसमा कसको संलग्नता भयो त भन्दा गैर व्यवसायीको संलग्नता भयो, व्यक्तिको संलग्नता भयो। संस्थागत श्रमिक जाने नजाने बित्तिकै त यो त कसको संलग्नता त भन्दा कसै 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 न कसैको संलग्नता त हो। त्यसो हुँदाखेरि त्यसले के के बिगार गर्यो? श्रमिक सुरक्षित गन्तव्यमा पुगे कि पुगेनन्, त्यसलाई नियमन गर्ने कुराहरू के हुन्, उनीहरूले के अरे खाइपाई आउने सेवा सुविधा पाएका छन् कि छैनन् होइन, उजुरी गर्ने ठाउँ के हो, कसलाई उजुरी गर्ने हो। अनि सबैभन्दा ठुलो कुरा त त्यो क्षेत्रमा ती उदयमान गन्तव्यहरूमा जाने श्रमिकले व्यक्तिलाई बुझाएको पैसाको ट्याक्स राज्यले प्राप्त गर्छ? गर्दैन नि। संस्थालाई बुझाएको पैसाको ट्याक्स पो राज्यले प्राप्त गर्दछ। त्यो त अडिट प्रोसेसमा जाने होला, सेवा शुल्कका कुरा होलान्, यति पैसा यति पैसा, त्यो ठुलो धनराशि त्यहाँ चाहिँ फेरि के भन्छ त्यसलाई, त्यो अनफेयर ट्रान्जेक्सनमा चाहिँ के अरे छ होइन।
अब अलिकति यो फ्री भिसा फ्री टिकटकै कुरा, सरकारले चाहिँ फ्री भिसा फ्री टिकट भनेर भन्दै गर्ने रोजगार के अरे कामदारहरूलाई चाहिँ त्यही ढङ्गले पठाउने भनेर भन्दै गर्दाखेरि व्यवसायीहरूले चाहिँ फ्री भिसा फ्री टिकटमा जानेवालासँग पनि पैसाहरू चाहिँ पैसा असुलेको, उठाएको, पैसा लिएको, सेवा शुल्कका नाममा अथवा विभिन्न नाममा चाहिँ पैसा लिएको चाहिँ छ भन्ने त्यो गुनासो आएको छन्। त्यो चाहिँ तपाईँहरूसँग आइपुगेका छन् कि छैनन्?
होइन, फ्री भिसा पहिलो कुरा त फ्री भिसा फ्री टिकट केलाई भन्ने, कस्तो खालको डिमान्डलाई भन्ने, कस्तो खालको मागपत्रलाई भन्ने भन्ने हो क्या। हाम्रो नीति कस्तो छ भने पहिला चाहिँ क्या यो विषयमा प्रवेश गर्नुभन्दा हामी चाहिँ जनरल आँखाले देखेका कुराहरू सट्ट देख्दाखेरि जे हो त्यो प्रश्न उठाउँछौँ, त्यो आम जनमानसले त्यो प्रश्न उठाउँछ। तर त्यसका भित्री पाटाका कुराहरू के हुन् त, त्यो फ्री गराउन बाध्य बनाइएको छ क्या। कुनै एउटा जस्तो तपाईँको न्युज पेपरमा वैदेशिक रोजगार व्यवसायीले प्रकाशन गरेको एउटा विज्ञापन, त्यो विज्ञापनमा उल्लेख भएको फ्री भिसा फ्री टिकट भनेको चाहिँ के हो त भन्दा नीतिगत त्रुटि हो, नीतिगत बाध्यता हो त्यो। हाम्रा दूतावासले के गर्छन् भन्दा हाम्रो सम्बन्धित मुलुकमा भएका दूतावासले फ्री भिसा फ्री टिकट नलेखी ल्याएको डिमान्ड प्रमाणितै गर्दैन। Free visa free ticket completely लेखेर ल्याएमा मात्रै प्रमाणित गर्ने व्यवस्था छ। अनि त्यही प्रमाणित भएको कागजका आधारमा विज्ञापन निकाल्नु पर्यो होइन। अनि त्यसलाई चाहिँ फ्री भिसा फ्री टिकट भन्ने हो भने त अथवा शून्य लागत भन्ने हो भने त त्यो न्यायिक हुँदैन
शून्य लागत तपाईँहरूले चाहिँ 10,000 चाहिँ सेवा शुल्क लिएको देखाउने, अरू पैसा चाहिँ लिएको नदेखाउने गरी पठाइराखेको यो अवस्था छ।
होइन। सुन्नुहोस् है, शून्य लागत हो भने चाहिँ शून्य लागतमा कुनै व्यवसायले शून्य लागत अन्तर्गत आएको मागपत्र हो भने चाहिँ र कुनै व्यवसायले त्यसो गरेको छ भने कारवाहीको भागीदार हुनुपर्छ। त्यसमा यो के अरे चाहिँ नराम्रो कर्म गर्नेलाई पनि प्रोत्साहित गर्नुपर्छ भन्ने हाम्रो कुनै, मैले अघि नै भने नीतिगत सुधारका माध्यमबाट यो क्षेत्रलाई, वैदेशिक रोजगार क्षेत्रलाई पुस्तान्तरण गर्ने सपना देखेर म यो नेतृत्वमा आएको भनेर मैले अघि नै पनि यहाँलाई भनेको छु। त्यसो भएको कारणले गर्दाखेरि नीतिगत सुधारले मात्रै नियमनलाई चुस्त दुरुस्त बनाउँछ। हामी स्पष्ट हुनुपर्ने कुरा यहाँनिर हो क्या। हामीले नीतिगत गल्ती पनि गरिरहने, नीतिलाई पनि नसुधार्ने अनि नियमन पनि गर्न खोज्ने भने त बिरालोलाई कोठामा थुनेर कुट्नु जस्तै हो क्या। त्यसो भएको हुनाले यी विषयमा चाहिँ राज्यले चाहिँ नै अविलम्ब ध्यान पुर्याउनुपर्छ।
अब यहाँहरूले को माग अनुसार ती कामदारबाट खास गरी चाहिँ यो फ्री भिजा फ्री टिकटवालाका लागि अथवा यहाँहरूले जसरी अहिले जुन काम गरिरहनु भएको छ त्यसका लागि चाहिँ 10% राज्यले 10,000 मात्रै सेवा शुल्क व्यवसायीलाई छुट्याएको छ र 10,000 मात्रै लिन पाउने त्यो व्यवस्था छ। यसलाई बढाउनुपर्छ भन्ने तपाईँहरूको माग हो। जो रोजगारदाता कम्पनीमा गएर त्यहाँ प्राप्त भएको तलबको एक महिनाको तलब बराबर चाहिँ हामीलाई पुर्याइदिएदेखि हुन्थ्यो भन्ने खालको तपाईँहरूको चाहिँ त्यो कुरा छ। यदि त्यसो हो भने चाहिँ सरकारले त्यो व्यवस्था गर्यो भने तपाईँहरू रोजगारदाता के अरे उसँग ती व्यक्तिहरूसँग पैसा नलिकन, कामदारसँग चाहिँ पैसा नलिकन नियमित रूपमा पूर्ण पूर्ण रूपमा तपाईँहरू काम गर्न सक्नुहुन्छ, त्यही कामदार पठाउन सक्नुहुन्छ
तपाईँले अहिले यो प्रश्न गर्दै गर्दा यो प्रश्न अलिक परिमार्जित भएर आएको प्रश्न हो। पहिला पहिला प्रश्न कसरी आउँथ्यो म तपाईँलाई भन्छु। विभिन्न नागरिक समाज होइन, विभिन्न एनजिओ आइएनजिओ पत्रकार साथीहरूले सधैँभरि के सोध्नुहुन्थ्यो भने हामी यही विषय उठान गर्थ्यौँ, पत्रकार सम्मेलनमा उठान गर्थ्यौँ, स्टेक होल्डरहरूका छलफलमा हामी उठान गर्थ्यौँ। उहाँहरूले के प्रश्न सोध्नुहुन्थ्यो भने अहिले अलिकति परिमार्जित भएछ, खुसी लाग्यो यो क्वेसन सुन्दाखेरि। सरकारले दियो तपाईँलाई एक महिनाको तलब अथवा 50,000 सेवा शुल्क लिनु भनेर दियो, त्यसपछि व्यवसायीले पैसा उठाउँदैनन् भने के ग्यारेन्टी गर्नुहुन्छ, के छ तपाईँहरूसँग ग्यारेन्टी भन्ने खालका क्वेसन आउँथे त्यति बेला। अहिले चाहिँ पठाउन सक्छन् त भन्नु, यहाँले पठाउन सक्छन्, त्यसैको भएर यो बहस गरे हो हामीले होइन। तर त्यो प्रश्नले चाहिँ के गर्थ्यो,
भनेको तपाईँ थप पैसा लिन पर्दैन व्यवसायहरूलाई, त्यतिमा पठाउन सक्नुहुन्छ होइन?
पर्दैन पर्दैन पर्दैन, सक्नुपर्छ, परिवर्तित हुने भने सक्नुपर्छ। यो पेसालाई, यो व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने हो भने व्यवसायले सक्नुपर्छ। अब त्यो लडाइँ हो हाम्रो अहिले, त्यो तहको बहस हो यो। यो बहसलाई चाहिँ, यो बहसलाई यहाँलाई भनौँ, यो बहसलाई सार्थक बनाउनका निम्ति थोरै कम्प्रोमाइज राज्यले गर्नुपर्छ, थोरै कम्प्रोमाइज व्यवसायले गर्नुपर्छ, अनि मात्रै विधि स्थापित गर्न सकिन्छ। म तपाईँलाई भन्छु, अघि त्यसरी प्रश्न सोधिन्थ्यो, त्यसरी सोधेको प्रश्नका कारणले नै यसको आजसम्म यो फेरि तानिएको पनि हो। अब के छ त, विधि छैन, अनि राज्यले विधि खोज्दैन फेरि। त्यो नियमनको विधि मैले अघि भने नि, जस्तो अहिले चाहिँ मैले के देखिराखेको छु, अहिले नेपाल सरकारले चाहिँ त्यस्तै प्रश्न आयो होला नि, अहिले त अब अलिक टेक्निकल मिनिस्टर्सहरू आउनु भएको छ होइन, ओहो यसलाई गर्ने विधि त खोज्नुपर्छ भन्ने भयो होला। यहाँलाई भनौँ गजब लाग्ला, वैदेशिक रोजगार व्यवसायी सङ्घले एक महिनाको तलब बराबरको सेवा शुल्क राज्यले स्थापित गर्ने बित्तिकै आफ्ना सदस्य संस्थाहरूलाई कडाइका साथ एउटा वैदेशिक रोजगार व्यवसायी सङ्घको आचार संहिताभित्र रहन निर्देशन गर्छ।
त्यो सम्भव छ त्यो व्यवसायीहरूबिच?
आचार संहिता हामीले बनाएका छौँ, हुनुपर्छ, सम्भव हुनुपर्छ। सम्भव भएन भने त कसरी हामी सम्मानित हुन सक्छौँ, कसरी हामी चाहिँ यो पेसालाई व्यवस्थित गर्न सक्छौँ?
त्यसो त अहिले पनि जुन चलिराखेको छ अहिलेको स्थितिमा पनि तपाईँहरूले व्यवसायीहरूले खास गरी विदेश पठाउँदाखेरि एउटै प्रकृतिको अथवा एउटै मुलुकमा पठाउने र एउटै प्रकृतिको कामदारलाई पठाउँदाखेरि फरक फरक ढङ्गको सेवा सुविधाहरू, सेवा शुल्कहरू लिने गरेको छ। सेवा शुल्कमै प्रतिस्पर्धा चाहिँ व्यवसायीहरूको देखिन्छ नि।
अब यो सेवा शुल्कको प्रतिस्पर्धा मैले अघि नै भने, तपाईँ खुल्ला छोडिदियो भने के हुन्छ भन्ने कुरा क्या। बन्दी, अब मैले अघि बिरालोलाई कोठामा थुनेर कुट्ने भन्ने कुरा यो विषयसँग जोडिन्छ। जस्तै कानुनले बन्धनमा राख्यो होइन, त्यो बन्धनका कारणले चाहिँ के भयो त भन्दा सामाजिक रूपमा, व्यावहारिक रूपमा चाहिँ व्यवसाय
अब कानुनी बन्धन नै नमान्ने भएपछि त आचार संहिता कति मानिन्छ भन्ने प्रश्न नि।
ठिक छ, तपाईँले भनेको कुरा ठिक छ। कानुनले के अरे भनेको कुरा नमान्ने भन्ने विषयमा म कहाँनिर प्रवेश गर्छु भनेदेखि मैले अघि पनि भने तपाईँलाई, यो विषयलाई छलफलका माध्यमबाट हामीले एउटा टुङ्गो पुर्याउन लाग्दा सरकारले बुझेर, सम्बन्धित मन्त्रालयले, त्यति बेलाको नेतृत्वले विषय बुझेर संशोधन गर्ने चरणमा नेतृत्वविहीन हुन्थ्यौँ भन्यौँ नि अघि हामीले। यो विषय नेपाल सरकारले आज बुझेको होइन, 73 सालमै बुझेको क्या यो कुरा, तर स्थिर सरकार नभएर नबुझेको। अब मैले तपाईँलाई के भन्छु भनेदेखि कानुन नमान्ने अनि आचार संहिता चाहिँ मान्ने कसरी भन्ने कुरा चाहिँ कहाँनिर जस्टिफाई हुन्छ भने हामीले कानुन मान्दैनौँ होइन, 72को 3 महिने परीक्षणकालको लागि ल्याएको अव्यवहारिक नीति मात्रै मान्दैनौँ भने हो क्या हामीले, कानुन मान्दैनौँ भने होइन, त्यो नीति चाहिँ मान्दैनौँ भने हो। अव्यवहारिक नीति जुन राज्यमन्त्री स्तरीय निर्णय आयो अव्यवहारिक नीति, त्यो चाहिँ मान्दैनौँ। किन मान्दैनौँ भन्यौँ भने सक्दैनौँ नि त। अब तपाईँलाई अर्को कुरा भनौँ, किन सक्दैनौँ भनेर कहिले पनि प्रश्न गर्नुहुन्न क्या तपाईँहरू। मलाई एउटा अचम्म लाग्ने कुरा चाहिँ तपाईँहरू सक्दिनँ त भन्नुभयो 10,000मा, नसक्ने कारणहरू के के छन् भनेर पनि सोधिदिने गर्नुहोस्। कहिलेकाहीँ नसक्ने कारणहरू थुप्रै छन्। जस्तै मैले अस्ति एउटा डेटा निकालेको छु, एउटा श्रमिकलाई वैदेशिक रोजगारमा पठाउँदाखेरि यदि राज्यको नीति मानेर जाने हो भने लगभग एउटा श्रमिक बराबर 35,000 ओभरहेड कस्ट आउँदो रहेछ। सुन्नुहोस् है, जस्तै मागपत्र ल्याउँदाखेरि मागपत्र त त्यत्तिकै आउँदैन नि, वैदेशिक रोजगार व्यवसायीले अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्न जानुपर्छ होला, त्यहाँ होटलमा बस्नुपर्छ होला, त्यहाँ ट्राभलिङ एक्सपेन्सेसका कुराहरू होला, जहाजै चढेर जानुपर्ने होला, ठेलागाडामा गएर त पुगिँदैन होइन। अनि त्यो एक्सपेन्सेस जोड्नुहोस्। अब म यहाँ भन्दैछु, त्यसपछि इन्टरभ्यू सेसन हुन्छ हाम्रो अन्तर्वार्ताका निम्ति, विदेशी पाहुनाहरू आउँछन्, त्यसका खर्चहरू होलान्, ट्रेड टेस्ट गर्नुपर्ने, ट्रेड टेस्ट गर्दाखेरि चाहिँ ट्रेनिङ सेन्टरहरूले त्यसको के अरे पर पर्सन चाहिँ उसको फी चार्ज गर्ने होला होइन, त्यसका ट्राभलिङ कस्टहरू होलान्, टेलिफोनका कस्टहरू होलान्, त्यो इन्टरभ्यू सिजनका पनि कस्टहरू, त्यो सिजनमा एउटा खर्च छ। अर्को खर्च कहाँ छ भन्दा कार्यालय सञ्चालनको खर्च सबैभन्दा ठुलो खर्च। कार्यालय सञ्चालनमा के के चाहियो? स्टाफ चाहियो होला, घर चाहियो होला होइन, नेट इन्टरनेट चाहियो होला, विविध छन् नि त कुरा। त्यसपछि शाखा कार्यालय सञ्चालनका कुराहरू होलान्, शाखा कार्यालय सञ्चालन के अरे चाहिँ गर्ने त्यसका अरू कस्टहरू होला। यो सबै जोडेर हेरेको 35,000 चाहिँ ओभरहेड कस्ट आउँदो रहेछ। अनि हामी वैदेशिक रोजगार व्यवसायीले 50,000 दिनुहोस्, 15,000 हामी के अरे चाहिँ नेट जोगाउँछौँ, त्यसको पनि ट्याक्स तिर्छौँ भन्दाखेरि त राज्यले त मान्नु परेन। यस्ता मेन कुरामा त ध्यान पुग्नु पऱ्यो नि त राज्यको पनि। हामीले त नाजायज कुरा त कहिले गरेकै छैन त 73देखि अहिलेसम्म त न्यायिक कुरा नै मागे हो। यदि त्यसो भयो भने एउटा आशाको किरण चाहिँ म कहाँनिर देखिरहेको छु भने, मैले अघि व्यावसायिक सङ्घका तर्फबाट आचार संहिता जारी गर्ने भन्ने विषय, अर्को चाहिँ यो स्थितिलाई कन्ट्रोल गर्ने कस्तो खालको मेकानिजम ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ मन्त्रालयले सोचिरहेको छ भन्ने म बुझ्छु। त्यो श्रम संसार भन्ने एप्सलाई चाहिँ एकदमै सशक्त बनाउँदैछ के अरे मन्त्रालयले। एक महिनाको सेवा शुल्क, एक महिनाको तलब बराबरको सेवा शुल्क दिइसकेपछि केले यसलाई कन्ट्रोल गर्ने भन्ने मेकानिजम सोचिरहेको छ मन्त्रालयले, मैले बुझ्दाखेरि। तर त्यो विधिलाई अलिकति प्रभावकारी बनाउनका निम्ति चाहिँ केही छलफलहरू गर्नुपर्ने होला होइन, त्यसमा विभिन्न टेक्निकल कुराहरू होलान्, त्यो एउटा पाटो छ। कन्ट्रोल मेकानिजम स्थापित गरेर एक महिनाको तलब बराबरको सेवा शुल्क दिँदाखेरि केही पनि फरक पर्दैन, तर कन्ट्रोल मेकानिजम त हुनु पऱ्यो नि त। सक्दैनौँ भनिरहेछन्, घर कि घर भनिरहेछ, बिरालो कुट्ने काम नगरौँ, राज्यले बुझाएको छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ सरकारले यो विषय बुझायो, हामीले त सबैलाई भन्यौँ त, कसको सरकार आउँदा भनेनौँ त।
तर यहाँले भने जस्तै यो ओभरहेड कस्ट नै चाहिँ 35,000 भन्दा माथि लाग्ने, जे जति चाहिँ प्रोसेसमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ त्यो सबै चाहिँ त्यो रोजगारमा जाने व्यक्तिले चाहिँ पैसा तिर्नु पर्यो। सरकारले भन्दैछ त्यत्तिकै पठाउने, उसले पैसा तिर्नुपर्छ भनेपछि त तपाईँहरूले त्यो एउटा बिचको काम, पुलको काम गर्दै हुनुहुन्छ। यदि त्यो स्थिति चाहिँ गर्नै सकिँदैन भने व्यवसायीहरूले जबरजस्त त्यही काम गर्नुपर्छ भन्ने चाहिँ के छ? मैले यो छलफलकै क्रममा मलाई उठेको प्रश्न,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यहाँको कुरा ठिक हो। तपाईँलाई म एउटा विषय जोड्छु। के विषय जोड्छु भने, नपठाए हुन्थ्यो नि त, सिम्पल कुरा होइन, नपठाए हुन्थ्यो नि त, यही पेसा गर्नुपर्छ भन्ने पनि छैन होइन।
व्यवसायीले त्यही
2 करोड धरौटी छँदैछ, त्यो पैसा निकालौँला, कहीँ अर्को व्यवसाय गरेर हामी खान सक्छौँ, हामी क्यापेबल। तर त्योभन्दा पहिला के बुझ्नु पर्यो भने 2050 सालदेखि अहिलेसम्म 82 सालसम्मको कुरा हेर्ने हो भने 80 लाख श्रमिक एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएछन्। 80 लाख श्रमिक
करिब करिब यो चाहिँ 30 वर्षको अवधिमा 80 लाख श्रमिक चाहिँ विदेश
अवधिमा एकपटक श्रम स्वीकृति लिएर विदेश गए।
गए।
अहिले पनि विद्यमान अवस्थामा 30 देखि 35 लाख श्रमिकहरू वैदेशिक रोजगारमा छन्। त्यो जनशक्तिले नेपालमा करिब 150 खर्बदेखि 200 खर्बसम्म बिचको रेमिट्यान्स पठाएछ। हाम्रो देशको चाहिँ कुल बजेट, कुल अर्थतन्त्रको साइज हुन्छ नि, त्यो साइज कत्रो? 61-62 खर्बको। वार्षिक बजेट हाम्रो कत्रो आउँछ? अस्ति 21 खर्ब अराउन्ड आयो होइन त। तर श्रमिकले पठाएको चाहिँ रेमिट्यान्स कति आएछ? झन्डै 200 खर्ब आएछ। 50 खर्ब विभिन्न उसमा खर्च भयो होला। 150 खर्ब जुन पैसा छ नि, हो, त्यही पैसा हो जसले नेपालको अर्थतन्त्रलाई अहिलेसम्म चलायमान बनायो। यो बिर्सनु भएन एउटा। दोस्रो के बिर्सनु भएन भने त्यसले अर्थतन्त्र मात्रै चलायमान बनाएन, त्यसले विदेशी मुद्रा सञ्चितको एउटा आधारशिला तयार गर्यो। त्यो हाम्रो नेपालको विदेशी मुद्रा सञ्चितको अर्को आधार देखाउनु त केही त छैन, यही नै हो एउटा, होइन, रेमिटेन्स नै हो।
रेमिटेन्स नै हो।
त्यसपछि अर्को कुरा चाहिँ के हो त भन्दा व्यापार घाटा न्यूनीकरणको कुरा यसैले गर्यो। त्यसो भन्दैमा त्यही कुरामा रमाउनुपर्छ भन्ने पनि मेरो विषय होइन, तर बाध्यता त थियो नि त, जाने त गए, अहिले पनि गएका, जान त गएका छन्, होइन। एउटा विषय यो। दोस्रो विषय कस्तो हो भन्नुहुन्छ भने जस्तै के अरे शिक्षामा जनताको पहुँच, होइन, वैदेशिक रोजगारले अभिवृद्धि गरेका कुराहरू, स्वास्थ्यमा पहुँच, होइन, पोषणयुक्त खाना। तपाईँ 40 के अरे 50 साल अगाडिको नेपालको बाल मृत्यु दर हेर्नुहोस् त, र 40 साल के अरे 50 साल पछाडिको बाल मृत्यु दर हेर्नुहोस्। जब मान्छेहरू वैदेशिक रोजगारमा जान थालिसकेपछि पैसा आउन थाल्यो, त्यो पैसा आउन थालेपछि त्यो गाउँमा त्यो पैसा पुग्यो, गाउँमा अर्थ चलायमान भयो, उनका बच्चा बच्चीले पोषणयुक्त खाना पाए, त्यसै कारणले बाल मृत्यु दर न्यूनीकरण भएको होला नि त। माइक्रो कुराहरू पनि हामीले हेर्नुपर्छ क्या। यदि नगरेको थियो भने के हुन्थ्यो? अस्तिको जेन्जी आन्दोलन जस्ता आन्दोलन यस्तो गर्दाखेरि एकैछिनमा पनि हुन्थ्यो होला। किनभने
भने यही स्थितिमा चाहिँ जस्तो सरकार र रोजगारदाता कम्पनी बिचको त्यो G2G सम्बन्ध जुन ढङ्गले चाहिँ बढेको छ, त्यही आधारमा रोजगारदाता कम्पनीसम्म रोजगार मतलब चाहिँ श्रमिकहरू चाहिँ पुग्ने स्थिति चाहिँ बन्छ कि बन्छ बन्दैन त? तपाईँहरूले अथवा बिचमा जसरी पुलको काम गर्नुभएको छ, त्यो काम नगर्दाखेरि उहाँहरू पनि विदेश जाने, रोजगारीमा का सिलसिलामा चाहिँ विदेश जान पाउने स्थिति किन बन्दैन? बन्छ होला नि त।
फेरि यो प्रश्नको जवाफ पनि म त्यही ढङ्गले दिन्छु। राज्यले, हामीले के भनेको भने राज्यले कोरिया र इजरायल पठाउँदा जे गरेको छ निजी क्षेत्रलाई पनि त्यही देऊ, त्यही गरिदेऊ, मात्रै त्यसमा एक महिनाको तलब बराबरको सेवा शुल्क लिने व्यवस्था मिलाइदेऊ। कसरी मिलाउने हो, कसले दिने हो, we don't know, तर हामीलाई चाहियो, होइन। सरकारले चाहिँ एउटा वित्तीय संस्थासँग चाहिँ अस्ति जस्तो अस्तिको बजेट यहाँले हेर्नुभयो भनेदेखि वैदेशिक रोजगारमा जाने श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने भनेर चाहिँ एउटा प्रावधान आएको छ। त्यसलाई कार्यान्वयनमा ल्याउने हो भने यो सबै कुरा समाधान हुन्छ। त्यसलाई कार्यान्वयनमा किन वित्तीय संस्थासँग जोडिए, श्रमिकलाई डाइरेक्ट वित्तीय संस्थासँग जोड्न मद्दत पुग्यो त्यसले, होइन। वित्तीय संस्थासँग जोड्ने हो कि श्रमिकले दिने हो कि रोजगारदाताले दिने हो, सरकारले स्पष्ट नीति बनाइदिनु पर्यो क्या।
भनेको सरकार नै अहिलेसम्म चाहिँ काम कुरा मात्रै गर्ने, काम नगर्ने भइरहेको अवस्था छ।
अहिले त काम गरिरहेकै अवस्था हो सरकारको, अहिलेको सरकारलाई मैले भन्नु केही पनि छैन, तर अस्थिरता जुन अस्थिर सरकार थियो तत्कालीन अवस्थामा, मैले अघि भने नि 73देखि हामी अहिलेसम्म बहसै त गरेर आयौँ, अरू त केही त प्राप्ति भएन, होइन। हेरेको छ, देखेको छ, थाहा पनि छ, तर गर्न नसक्ने। किन? पपुलर भयो, भोट ब्याङ्क बचाउनु थियो, त्यो पपुलर निर्णय उल्टाइदिउँ भने फेरि चुनाव जितिँदैन। यो धेरै कुराको इन्ट्रेस्ट, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो क्या तत्कालीन अवस्थामा। त्यस कारणले गर्दाखेरि पनि अहिलेको सरकारलाई त त्यो बाध्यता छैन, हेर्नु त त्यो वास्तविकता त केलाउला नि त भन्ने पाटोमा छौँ हामी।
वैदेशिक रोजगारमा गएका श्रमिकहरूको चाहिँ मृत्युदर पछिल्लो समय अलिकति बढेको देखिन्छ।
हो।
खास यसको चाहिँ कारण के हो? तपाईँहरूले त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? धेरै मान्छेहरू चाहिँ रोजगारीमा जाने र बाकसमा चाहिँ एयरपोर्टमा फर्किने अवस्था छ। यसको न्यूनीकरण कसरी हुन सक्छ? त्यसलाई कसरी तपाईँहरूले हेर्नुभएको छ?
अब यसलाई चाहिँ स्वाभाविक र अस्वाभाविक मृत्युवरणको पाटोबाट हेर्नुपर्छ, दुईवटा पाटोबाट हेर्नुपर्छ यसलाई, होइन। जस्तो तपाईँको चाहिने जस्तो नेचुरल डेथका विषयमा, नेचुरल डेथ त नेचुरल डेथ हो, नकार्न सकिँदैन, तर नेचुरल डेथको पनि न्यूनीकरण छ। जस्तो हामीले सुन्ने गरेका छौँ नि, सुतेको बेलुका सुतेको भोलिपल्ट थिएन भन्ने कुराहरू। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जनचेतना र जस्तो प्रवर्धन बोर्डले चाहिँ अथवा हामी व्यवसायीले, सङ्घले पनि जनचेतना अभिवृद्धि गर्नु जरुरी छ। जस्तै नेपाल फरक मौसम भएको देश, फरक वातावरण भएको देश, होइन, उता माथि गयो भने चिसो छ, अलि तल आयो भने गर्मी छ। यो मौसमबाट यो मौसममा हुर्किएको मान्छे एकैचोटि साउदी अरब जान्छ भने उसले के के कुरा स्वास्थ्यलाई रिलेटेड कुराहरू अप्नाउनुपर्छ भन्ने शिक्षा पर्याप्त लिएर जानुपर्छ। पर्याप्त पानी पिउनुपर्ने होला, होइन। अरू अब जस्तो चाहिँ सुत्दाखेरिका सहजता असहजताका कुराहरू, यसमा अलिकति बढी गइरह्यो। मैले पहिला पनि एकपटक बहस गरेका थिएँ होइन, श्रमिक हो, अवेरनेसको कमजोरी छ।
भनेको श्रमिक अवेरनेस चाहिँ तपाईँहरूको त्यो चाहिँ कमजोर छ। यो सँगसँगै चाहिँ त्यस्ता श्रमिकहरू जो स्वास्थ्य परीक्षणको कुरा पनि जोडिन्छ होला, स्वास्थ्य परीक्षण चाहिँ पूर्ण रूपमा नगरेर गएका कारण पनि तपाईँहरूले त्यसरी उही कागज मात्रै बनाएर चाहिँ पठाइदिएका कारण पनि यो स्थिति चाहिँ आएको हो भनेर भन्न सकिन्छ कि सकिँदैन?
त्यस्तो हुँदैन, त्यस्तो भन्न सकिँदैन। किन सकिँदैन भने पहिलाको अवस्था अहिले छैन, अहिले सबै डिजिटल्ली कुराहरू छन् सबै होइन, डिजिटल्ली छन्। अब स्वास्थ्य परीक्षण मात्रै त्यसको त्यो होइन,
नभए त मेन पावरहरूले त स्वास्थ्य परीक्षणको यति, यो यति, यो यति भन्ने पैसा लिने, स्वास्थ्य परीक्षण चाहिँ गराएको छ कि छैन त्यत्तिकै नगराइकन त्यो कागज बनाएर पठाइदिने प्रचलन चाहिँ भव्य थियो, एकदमै धेरै थियो नि त्यो।
होइन त्यो पुरानो कुरा ल्याउनु भयो यहाँले, अलि अलि अगाडि नै को कुरा तपाईँले ल्याउनु भयो। त्यो स्थिति सुध्रिसकेको छ पछिल्लो समय, त्यो सुध्रिसकेको छ। कतिपय देशमा तपाईँ मान्नुहोस्
कतिपय देशले त त्यो श्रमिकलाई चाहिँ यो चाहिँ स्वास्थ्य परीक्षण तिमीहरूको अनिवार्य छ भनेरै पठाएकै छ, हुन्छ।
त्यो पठाएको छ धेरै जस्तो गन्तव्य मुलुकहरूका।
तर यो सरकारले एउटा चाहिँ नीतिगत हिसाबले सरकारले नै त्यति चाहिँ स्वास्थ्य परीक्षण गर्न पर्दैन त सेवा शुल्कमा चाहिँ घटाउनका लागि भन्ने पनि एउटा समस्या चाहिँ त्यो पनि छ भन्ने कता कता सुनिन्छ।
एउटा कुरा के हो भन्दाखेरि स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू अहिले पछिल्लो समय गन्तव्य मुलुकहरूले आफै निर्धारण गरेका छ धेरै जस्तो। जस्तो मलेसिया पनि त्यो सिन्डिकेट जस्तो छ, एउटा एकाधिकार छ त्यहाँ होइन।
हो, छ
मलेसियामा जाने श्रमिकहरूले 36वटा 35वटा कतिले मात्रै गर्ने भनेको छ।
36वटा संस्था चाहिँ उता स्वीकृति दिएको छ अरे।
हो, कतारको त्यस्तै छ, साउदी अरेबिया कुवेतको त्यस्तै छ होइन। भनेपछि त्यो फ्रड भन्ने कुरा चाहिँ अहिले चाहिँ यो पछिल्लो समयमा म देख्दिनँ होइन। अब त्यत्रो ठुलो लगानी गरेर अनि त्यति धेरै पैसा असुली गरेर पनि फ्रड गर्छन् भने त्यो स्वास्थ्य संस्थाको कुरा भयो। किन भन्नुहुन्छ भने अन्तिम स्वीकृति निकाल्ने बेलामा त्यो स्वास्थ्य संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्थाले त्यो मेडिकल रिपोर्ट चाहिँ डोफेमा अपलोड गर्नुपर्छ, हाम्रो वैदेशिक रोजगार विभागमा अपलोड गर्नुपर्छ, अनि मात्रै अन्तिम स्वीकृति निक्लिन्छ। त्यो प्रावधान भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तो होइन। तर जस्तै आइएलओले के अरे डब्लुएचओले अहिले म्यान्डेटरी ट्रेनिङको अवधारणा ल्याएको छ, सबै विकसित देशहरूमा यो सुरु भइसक्यो। मेन्टल हेल्थ चेकअप अस्वाभाविक, अघि मैले भने नि मेन्टल हेल्थ स्क्रिनिङको कुरा चाहिँ यो इम्पोर्टेन्ट छ। तर अब नेपालले कहिलेदेखि अवलम्बन गर्ने भन्ने कुरा महत्त्वपूर्ण होला।
त्यो चाहिँ होल बडी चेकअपभित्रै त्यो पनि अहिले मेन्टल हेल्थ पनि जोडेर त्यो सबै चाहिँ गरेको छ।
यसका विषयमा पनि गरौँ। हो, मेन्टल हेल्थ स्क्रिनिङलाई चाहिँ होल बडी चेकअपभन्दा बाहिर ल्याउँदा पनि हुन्छ होइन, बाहिर राखेर हेर्दा पनि हुन्छ। तर अब होल बडी चेकअप भनेको चाहिँ फरक भयो, मेन्टल हेल्थ भनेको चाहिँ त्यो स्क्रिनको पाटो पनि फरक हुन्छ, त्यो अरू चेक गरे जस्तो हुँदैन, त्यो त क्वेसन सोधेर त्यसबाट आएको जवाफका आधारमा मेजरमेन्ट गर्ने हो त्यो होइन। अब यस्ता कुराहरूमा ध्यान दिनु जरुरी छ।
अब चाहिँ यो वैदेशिक रोजगारको जे जति समस्याहरू छन्, तपाईँहरूको आन्तरिक समस्या छन्, राज्य तहबाट समस्या छन्, यी समस्यालाई होल रूपमा समाधान गर्नका लागि राज्यसँग तपाईँहरूको अपेक्षा चाहिँ के हो?
राज्यले यो माइक्रो इन्भेस्टिगेसन गरेर होइन, तहगत एकदम धरातलीय अनुसन्धान गरेर त्यसका चाहिँ विषयहरू, त्यहाँ भइरहेका त्रुटिहरूलाई केलाएर, जुन मैले अघि भने हामीले 73 सालदेखि उठाइआएको, 72 सालको निर्णयपछि उठाइआएका कुराहरूलाई हो कि होइन रहेछ त, हामीले उठाएको कुरा चाहिँ सत्य हो कि होइन भन्ने बाटोबाट मात्रै हेरिदिए पनि त्यो उहाँहरूले चाहिँ हामीले उठाएको कुरा ठ्याक्कै हामीले भन्ने बित्तिकै सम्बोधन गरिदिनु भन्ने पाटोबाट मैले कुरा गरेको छैन। उठाएको कुरा चाहिँ हो कि होइन त त्यो हेरिदिएर वास्तविक नै रहेछ है यो विषय भन्ने ठाउँमा राज्य पुग्छ हेरिदिएदेखि। अब हेर्दै नहेरेर निर्णय गरे त भन्न सकिन्न। तर मलाई जहाँसम्म लाग्छ टेक्निकल्ली राज्यले स्टेक होल्डरहरूसँग छलफल गरेर अबको नीति बनाउँदा फेरि नीतिगत त्रुटि नगरोस् हाम्रो अपेक्षा। नीति बनाउँदा स्टेक होल्डरहरूसँग पर्याप्त छलफल गरेर त्यसका चाहिँ नि सम्पूर्ण नकारात्मक र सकारात्मक कुराहरू केलाएर अलिकति व्यवसायलाई दिएर अलिकति आफूले छोडेर त्यस पछाडिको नीति चाहिँ एकदमै के अरे चाहिँ हामीले त भनिआएका छौँ त, त्यो व्यवस्था भइदिएदेखि भएपछि त्योभन्दा यताउति गर्नेलाई वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि त्योभन्दा फरक गर्नेलाई संरक्षण गर्दैन, हामीले भनिसकेका छौँ यो कुरा, आचार संहितामा पनि ल्याइसकेका छौँ होइन।
व्यवसायीहरू चाहिँ त्यस पछाडि चाहिँ इमान्दार बन्छन्, बनाउन सक्नुहुन्छ तपाईँहरू?
बन्नुपर्छ, बनाउन सक्छौँ, त्यो आत्मविश्वास छ मलाई।
अन्तमा कुराकानीकै क्रममा केही महत्त्वपूर्ण यहाँका केही महत्त्वपूर्ण भनाइ अथवा चाहिँ छुटेका कुरा केही छ भने?
लगभग धेरै विषयहरू समेटेका छन्। अन्त्यमा दुईटा कुरा म फेरि भन्छु, दुईटा कुरासँग फोकस्ड भएर यहाँले मलाई आज क्वेसन गर्नुभयो। एउटा व्यवसायभित्रको शुद्धिकरण, नीतिगत सुधार त्यसपछि सम्मानित पेसा व्यवसायको रूपमा कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा यसलाई सकिन्छ। त्यो गर्नलाई नीतिगत सुधार नै हो। अर्को चाहिँ व्यावसायिक एकताका कुरा जोड्नुभयो। अपिल गर्छु, एकता बिना, सामूहिक साझा अवधारणा बिना गन्तव्यमा पुग्न सकिँदैन। यो विषय राज्यले अनि हामी व्यवसायीले पनि बुझ्नुपर्छ। मैले यति नै भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद आदरणीय दर्शक महानुभावहरू। हामी आजको कार्यक्रममा वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिगबहादुर खत्रीसँग कुराकानी गऱ्यौँ। फेरि हामी अर्को पटक अर्को अङ्कमा विशेष फरक व्यक्ति र फरक विषयमा कुराकानी गर्ने नै छौँ। त्यतिखेरसम्मका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।